यो भिडियो हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा नमस्कार। म दिनेश कुमार पोखरेल। म आज यो भिडियो मार्फत यहाँलाई सहकारी संस्थाले सिक्योर्स अनलाइन सिस्टम अन्तर्गत सूचक सङ्केत नम्बर 19 को काम कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम हामी यो सिस्टम लगइन गर्छौँ। लगइन गरिसके पछाडि हामीले स्क्रिनमा देख्न सक्छौँ सूचक सङ्केत विवरणहरू, यसमा हामी क्लिक गर्छौँ। त्यस पछाडि सूचक सङ्केत नम्बर हामी 19 यसरी खोज्छौँ, जहाँ हामीले सूचक सङ्केत नम्बर 19 मा देख्न सक्छौँ अन्य पदाधिकारीहरूको ऋण, यसमा हामी क्लिक गर्छौँ। त्यस पछाडि हामी यो थप्नुस् भन्नेमा गएर फेरि क्लिक गर्छौँ अनि हामीले यहाँ देख्न सक्छौँ आर्थिक वर्ष, जहाँ हामीले विभिन्न आर्थिक वर्षहरू देख्न सक्छौँ। यसमा हामी आर्थिक वर्ष 2081-82 लाई छानौँ। त्यस पछाडि यहाँ महिना हामीले श्रावण महिनालाई छानौँ। त्यस्तै गरी दराज नम्बर, फाइल नम्बर र सहायक फाइल नम्बर यहाँहरूले अघिल्ला भिडियोहरूमा भने अनुसारै राख्नुहुनेछ। त्यस पछाडि हामीले यहाँ ऋण लगानी भनेको ठाउँमा सहकारी संस्थामा आर्थिक वर्ष 2081-82 भन्दा अघिल्ला आर्थिक वर्षहरूमा लगानी भएका ऋण रकम मध्ये तिर्न बाँकी रहेका ऋण रकम र चालु आर्थिक वर्ष 81-82 को श्रावण महिनामा लगानी भएको ऋण रकमलाई एकमुष्ट जोडेर हामीले यहाँ चाहिँ लेख्छौँ। यसरी यहाँ ऋण रकम लेख्दाखेरि हामीले जति रकम सुरुमा लगानी गरेको हो त्यसमा अरू कुनै त्यस्तो जरिवाना, ब्याज या अर्जना त्यस्ता रकमहरू नजोडिकन नेट लगानी भएको रकमलाई मात्र हामी जोडेर यहाँ लेख्छौँ। त्यस पछाडि यहाँ अन्य पदाधिकारीहरूले लिएको ऋण रकम लेख्छौँ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने अन्य पदाधिकारीहरू भन्नाले सहकारी संस्थामा सञ्चालकहरू बाहेक अन्य विभिन्न समिति तथा उपसमितिहरूमा रहेका पदाधिकारी तथा सदस्यहरूलाई हामीले यहाँ अन्य सदस्यहरूको रूपमा उल्लेख गरेका छौँ। र त्यस्ता व्यक्तिहरूले अर्थात् ती अन्य पदाधिकारीहरूले अघिल्लो आर्थिक वर्षहरूमा लिएर तिर्न बाँकी रहेको ऋण रकम र यो चालु आर्थिक वर्ष 2081-82 को श्रावण महिनामा लिएको ऋण रकम मध्ये तिर्न बाँकी जे जति रकम छ यो दुईटै अवस्थाका रकमहरू जोडेर हामी यहाँ एकमुष्ट लेख्छौँ। र यसले यो सूचक सङ्केत नम्बर 19 ले के कुरालाई यहाँ देखाउन खोजेको छ भने सहकारी संस्थाहरूमा ऋण लगानी गर्दै गर्दा कुल ऋण रकम मध्ये यी अन्य पदाधिकारीहरूले लिएको ऋण रकम कति रहेछ, यी दुईटै अवस्थाहरूको सम्बन्ध देखाउनको लागि यो सूचक सङ्केत नम्बर 19 ले आवश्यक काम गर्छ। त्यस पछाडि हामी यो पेश गर्नुहोस् भन्नेमा गएर क्लिक गर्छौँ र सूचक सङ्केत नम्बर 19 अन्तर्गतको कामलाई सम्पन्न गर्छौँ। यो भिडियो हेर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद।